दर्शकवृन्द, काटेर पिस पिस गरेको धरानमाथिको जङ्गलमा एउटा नचिनिने व्यक्ति भेटिएको छ। दर्शकवृन्द, टाउको अलग, खुट्टा अलग, हात अलग, अलग अलग जग्गामा भेटिएको छ। साँच्चैकै दर्दनाक डरलाग्दो घटना छ। दर्शकवृन्द, उहाँको लिङ्ग पनि काटिएको भन्ने खालको खुलासा आएको छ। वास्तविकता कुरा के हो? दर्शकवृन्द, यहाँनिर एकदम डरलाग्दो घटना घटिरहँदाखेरि को हो यो मान्छे, को हो, को हो आखिरी चिन्नै नसकिने गरी काटेर फ्यालेको छ जेब्रा झोलामा। यी हुन् लास। लास उहाँको अलग अलग जग्गामा पोको पारेर फ्याँकेको छ, एकदम किरै किरा परेको अवस्थामा। दर्शकवृन्द, हामी पुरा भिडियो देखाउँछौँ, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, कसै कोही मान्छे हराएको हुनसक्छ।
त्यही कुकुरले चाहिँ त्यो ठाउँ पत्ता लगाएपछि सुँग्दै सुँग्दै फेरि हिजोकै त्यो जेब्रा झोला फालिएकै ठाउँमा लगेर चाहिँ त्यो कुरालाई चाहिँ एउटा चाहिँ सिङ्गो बडी चाहिँ यही व्यक्तिको हो भन्ने हिसाबले चाहिँ कुकुरले पनि प्रत्यक्ष चिनाइदिएको अवस्था छ। अब यो घटना घटाउने व्यक्ति भनेको चाहिँ तपाईँको यो चाहिँ हाम्रो नेपालभित्रको नभएर भारतबाट पनि ल्याएका सुटरहरू होइन, अहिले चाहिँ धेरै चाहिँ अब भारत बोर्डर चाहिँ एकदम नजिक भएको अवस्थाले र अलिकति मान्छेलाई चाहिँ 2 लाख रुपियाँ 50,000 रुपियाँमा पनि भारतीय सुटरहरू चाहिँ अहिले नेपाल भित्रिने प्रवृत्ति चाहिँ भइरहेको र उनीहरू चाहिँ उहाँ इन्डियामा खान नपाएको अवस्था र एउटा चाहिँ पेस्तोल लिएर यहाँ आउने एउटा चाहिँ हात हतियारले चाहिँ उनीहरूले चाहिँ यो मान्छे भनेर फोटोसहित उसलाई चाहिँ ठेगाना दिएर चिनाइदिइसकेपछि र यो लोकेसन यहाँबाट यता लाग्दैछ है त्यो भनिदिइसकेपछि चाहिँ उनीहरूले पनि मार्ने अवस्था भएको छ। तर यहाँ मारेको होइन, यो घटना चाहिँ कुनै घरको कोठाभित्र घटाएर चाहिँ उसको चाहिँ खुट्टामा मोचा लगाइरहेको छ, जुत्ता छैन भनेपछि त्यो जुत्ता चाहिँ उतै कहीँ फालिदिएको अवस्था छ। मोचासहितको लगाएको मान्छे र उहाँ चाहिँ कतै जान लाग्नुभएको उहाँको चाहिँ त्यो ड्रेसअपले पनि बताउँछ, जुन ड्रेसअप चाहिँ वाटरप्रुफ विन्डप्रुफ जुन छ, एयरप्रुफ छ, पातलो भए पनि जाडोमा भित्र शरीरमा चाहिँ हावा जाँदैन, त्यसले चाहिँ हावा छेक्छ होइन, त्यो खालको चाहिँ उहाँले कपडा लाउनु भएको हामीहरूले अघि देख्यौँ। प्रहरी सरहरूले पनि हामीहरूलाई फोटो दिनुभयो, हामीहरूले प्रत्यक्ष लोकेसनमा हेऱ्यौँ, लोकेसन यही हो।
दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यहाँ घटनास्थलमै छौँ।
एउटा खुट्टा त्यहाँ थिएन होइन, टाउको त्यहाँ थिएन कि, जुन चाहिँ 200 मिटर परतिर चाहिँ टाउको र खुट्टा थियो हिजोको उसमा। भनेपछि
यस्तो होइन, यो घटना आजभन्दा करिब केही समय अगाडि पनि पथरीको जङ्गलमा एउटा भयानक डरलाग्दो घटना घटेको थियो। अहिलेसम्म त्यो अपराधी पत्ता लाग्न सकेको छैन होइन। त्यो अपराधी पत्ता नलाग्दै फेरि आज यो धरानदेखि केही मासतिर, अलिकति मासतिर होइन, फेरि यो डरलाग्दो घटना घट्यो। किन आखिर यो घटना बारम्बार घटिरहेको छ, अपराधी समाइएको छ छैन, अझैसम्म त्यो खुलासै भएको छैन।
होइन, यो चाहिँ अपराधी पत्ता लाग्छ। किन लाग्छ भनेदेखि अब यो तुरुन्त आफ्नो आफन्तले चाहिँ अब खोज्दै जाँदाखेरि चाहिँ घोपामा छ। हामीहरूले यहाँ सम्पूर्ण मिडिया मार्फत चाहिँ आधी दर्जन बढी मिडिया यहाँ हुनुहुन्छ हजुरहरू होइन। अब यसमा चाहिँ तपाईँहरूको पनि ठुलो हात भूमिका छ, किनभने पीडितसम्म पुग्दिनको लागि यो घटना कसले घटाइदियो भन्नलाई चाहिँ नेपालको चौथो अङ्ग मिडियाको ठुलो हात छ र प्रहरी प्रशासनको पनि यसमा चाहिँ एउटा ठुलो सहकार्य छ। त्यसले गर्दा तपाईँहरू घोपामा गएर शङ्कास्पद तपाईँहरूका चाहिँ आफ्ना भाइ भतिजा छोरा श्रीमान जो कोही पनि हराउनु भएको छ अस्ति माघको चाहिँ 20-25 गतेदेखि यता भनेदेखि चाहिँ तपाईँहरू खोज्न सक्नुहुन्छ। र यो लासको प्रकृति हेर्दा र लास चाहिँ सड्दै आइरहेको र लासका चाहिँ डेड बडीमाथि चाहिँ तपाईँको चाहिँ किराहरू पनि चाहिँ लगभग पुच्छर उम्रिने अवस्थामा निकै ठुल्ठुला किरा भइसकेका सेता किराहरू चाहिँ हामीहरूले प्रत्यक्ष देखिसकेका छौँ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ लगभग हाम्रो बुझाइमा चाहिँ तपाईँको आजभन्दा 10-12 दिन अगाडिको घटना हो, जुन 10-12 दिन अगाडि चाहिँ तपाईँको चाहिँ जाडोमा चाहिँ 3 दिनसम्म राख्दा पनि लास चाहिँ गनाउँदैन, किनभने जाडो छ नि त, अति जाडो छ एक त
तर यो त लास त कुहिसकेको अवस्था थियो, किरा किरा परेको थियो नि त यहाँ त।
हो, त्यसले गर्दा 2-3 दिन चाहिँ गनाउँदैन थियो। तर यो 12-15 दिन लगभग भइसकेको हुनाले गर्दा चाहिँ लासमा किरा पनि परिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कसैले अन्तैतिर घटना घटाएर चाहिँ जेब्रामा हालेर चाहिँ ल्याएर चाहिँ त्यो खुट्टा र टाउको पनि जेब्रामा चाहिँ यो पनि प्लास्टिकमा ऱ्यापिङ गरेर चाहिँ ठुलो लार्ज साइजको जेब्रामा चाहिँ हालेर ल्याएर चाहिँ यहाँ चाहिँ गाडी रोकेर चाहिँ गाडीबाटै तल खसाइदिएको अवस्था चाहिँ हो।
त्यही त अघि कुकुरले पनि कहाँदेखि फाल्यो भन्ने विषयमा त्यो अलिकति त्यो ठाउँमा पनि पुग्यो होइन। हिजो जुन ठाउँमा उसको खुट्टा र टाउको भेटेको थियो यहाँदेखि निकै टाढा हो, लगभग दुईवटा टर्निङ तल होइन, त्यहाँसम्म रोडै रोड कुदाउँदै कुदाउँदै पुग्यो होइन।
हजुर,
कतै उहाँको आफन्तले यो लासको बडीलाई चिनेको खण्डमा होइन, उहाँको आफन्त कहाँ जानुभएको थियो, के कामको लागि निस्किनु भएको थियो भन्ने विषयमा खुलाएको भए सायद यो घटनाको अपराधीसम्म पुग्नलाई केही मद्दत पुग्थ्यो होला।
हो। अब अहिले के छ भनेदेखि तपाईँको चाहे मोरङको पथरीमा भनौँ होइन, अस्ति चाहिँ छोराले चाहिँ कान्छै छोराले चाहिँ आमालाई मार्यो होइन, लगेर उसैले चाहिँ ऱ्यापिङ गरेर चाहिँ साइकलमा लगेर चाहिँ त्यहाँ चाहिँ गुम्बाको नजिकै चाहिँ लगेर जलाएको अवस्था र ऊ आफै मट्टीतेल सरीको चाहिँ बिहानको राति चाहिँ गनाउँदै घरतिर गएको गाउँलेहरूले पत्ता लगाउनु भयो।
हजुर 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 हजुर
त्यो पत्ता लाग्यो हजुर, हामी सबैलाई यथावत थाहा भएकै कुरा हो, जो हेर्दै हुनुहुन्छ उहाँ दर्शकहरूलाई पनि थाहा भएकै कुरा हो।
हजुर हजुर
भनेपछि यो घटना पनि तपाईँको चाहिँ जुन अस्तिको दिन मात्रै उर्लाबारीमा पनि एउटा घटना घट्यो, जुन घटना चाहिँ छोरीले आमा मारी होइन, भनेपछि यो घटना पनि तपाईँको आफ्ना आफन्तले मारेको, यसमा ढुक्क हुनुहोस्, बाहिरको कसैले पनि मारेको होइन।
हजुर।
किनभने बाहिरको मान्छेसँग त चिन्दाखेरि नयाँ परिचय हुन्छ, चिनजान हुन्छ, फोन नम्बर लिने दिने आदान प्रदान एउटा रेस्पेक्ट सम्बोधन हुन्छ। उहाँलाई भेट्यो भने चिया कफी खुवाइन्छ, खाना खुवाएर चाहिँ एउटा गेस्टको मेहमानको रूपमा चाहिँ उहाँलाई चाहिँ सम्बोधन गरिन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ भने अहिले धन सम्पत्तिको लोभ लालच गर्ने, जसले दुःख गरेर कमाइरहेको छ त्यसको सम्पत्तिमा चाहिँ गिद्धे नजर गाडिदिने, जो चाहिँ दिनरात रक्सी खाएर काम नगरिकन बरात लिएर हिँड्छ त्यो मान्छेले चाहिँ मार्ने योजना प्लान बनाउँछ र उसैले कसैलाई चाहिँ 2-4 लाख रुपियाँ दिन्छु भन्छ। अब उसलाई मारिसकेपछि त 20-50 लाखको चाहिँ सम्पत्ति आउँछ भने 2-4 लाख उसलाई दिन के आपत्ति पर्छ त? भनेपछि यस्तो तरिकाले चाहिँ विविध उसमा चाहिँ अहिले चाहिँ मर्डरहरू भइरहेको अवस्थाहरू चाहिँ छ र पीडितहरू चाहिँ त्यो कारणले मरिरहेका चाहिँ अवस्था छ। त्यसले गर्दा यो सत्य तथ्य चाहिँ यो चाहिँ 100मा 100% पत्ता लाग्छ। हेर्दै जानुहोस्, यसलाई धेरै लामो समय लाग्दैन र यसलाई त्यो काटेर मारेर ल्याएर फालेको चाहिँ एकजनाको समूहले होइन, यो 4-5 जनाको एउटा घरको फ्यामिली नै मिलेर चाहिँ घटना घटाएर चाहिँ ल्याएर यहाँ फालेको अवस्था हो। हेर्नु हो, होइन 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 होइन,
जस यो घटना एकजनाले गराएको हुनै सक्दैन होइन, किनभने यत्रो एउटा मान्छेको बडी ल्याएर यसरी जङ्गलको यस्तो
हो
त्यो सुटरको बारेमा अलिक राम्रो भन्नु त।
जङ्गलको बिचमा होइन यहाँ ल्याएर फाल्नु त एकजनाको त सम्भवको कुरै रहेन।
हो
जस्तो इन्डियाबाट सुटरको कुराहरू गर्नुभयो नि, यो चाहिँ कस्तो अलिकति प्रश्न गर्नु।
हो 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 होइन। यो कस्तो प्रश्न गर्ने भन्दाखेरि अस्ति मोरङको चाहिँ तपाईँको चाहिँ
सुटर भन्नाले के गोली गाठा नै बोकेर हिँड्छ हो?
होइन, यो चाहिँ मोरङको चाहिँ अस्ति तपाईँको चाहिँ विराटनगरभन्दा मासतिरपट्टि तपाईँले देख्नुभयो होला उखुबारीमा जुन घटना घटाइयो होइन, दुईवटा लासलाई चाहिँ खनिवरी लगभग तपाईँको 5-7 फिट तल डिपमा चाहिँ पुरेर चाहिँ अनि नुनले छोपेर चाहिँ 2 बोरा जति सिमेन्टी हालेर चाहिँ त्यसलाई चाहिँ माथिबाट चाहिँ ब्याकफिलिङ गरेर चाहिँ माटोले पुरिदिएको अवस्था थियो होइन।
हजुर, दुईटा लास भेटिएको थियो। हजुर हजुर हजुर।
भनेपछि त्यो चाहिँ साफ सुटरले घटाएको घटना थियो भने अर्को घटना घटाउन काठमाडौँ पुगेर घटाएको घटना थियो। त्यो कसले भन्दाखेरि यी इन्डियन सुटरहरूको काम हो। भनेपछि होइन, गनै बोकेर त हिँड्छ नि सुटर भन्ने बित्तिकै ढुङ्गा ग्याटिसले हान्ने होइन, गनैले हान्ने हो।
गन पनि बोकेर हिँड्छन् कि कस्तो जस्तो लाग्छ?
त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको धेरै भारतीय सुटरहरू चाहिँ भित्रिरहेको अवस्था छ र यो चाहिँ चुनावी माहौल पनि नजिकै आउँदै गरेको र यो राजनीतिक दलदलका विभिन्न कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मान्छे मर्ने, हत्या, हिंसा, बलात्कार हुने चाहिँ हाम्रो नेपालमा भइरहेको अवस्था छ।
जस यो घटना हुनु पनि टाढाको मान्छे होइन, आफन्त अथवा नजिकैको मान्छे,
होइन, यसमा 100% आफ्नो आफन्तै मात्रै हो, टाढाको कोही पनि छैन यसमा। तपाईँ हामी जस्तो मान्छे होइन क्या, यहाँ चाहिँ नाता रिलेसन खुन ब्लडको नाता भएकै मान्छे हो। हेर्नुहोस्,
कि त धन सम्पत्तिको लालचमा कि त एउटा तरुनीको लालचमा होइन, र अर्को पैसा होइन, या कुनै
हो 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 होइन, यो तरुनी सरुनीको पनि लालचमा होइन, यो धन सम्पत्तिकै लालचमा हो, कुनै रिसिभीको कारणले हो होइन, यो कुनै व्यवहार लेनदेनको कारणले गर्दा हो होइन। या त उहाँको 2-5 लाख रुपियाँ उसले चलाएको थियो, उहाँले माग्नुभयो, उसले तिर्न सकेन, लु यार यता बसौँ जाउँ यार, आज चाहिँ बाहिर गएर कतै इन्जोय गरौँ, केही खाउँ भन्ने योजना प्लान बनाएर चाहिँ कुनै एउटा उसमा लगेर चाहिँ हत्या गरिसकेपछि र यो बकाइदा जेब्रा झोलामा प्लास्टिकमा ल्याएको छ भनेपछि यो मान्छेले चाहिँ अग्रिम योजना प्लान बनाएर प्लास्टिक जेब्रा झोलासहित किनेर राखेर चाहिँ यो मान्छेलाई चाहिँ कोठाभित्र बोलाएर ल्याएर चाहिँ जुत्ता खोलेर चाहिँ जाडोको बेला छ, मचासहित कोठाभित्र छिरेको छ, काटकुट पारेर चाहिँ तिनीहरू मारेर चाहिँ पेटतिर पनि नाइफ छुरी हानेका निलचोट खतहरू छन्, खुट्टा काटिएको छ, मुन्टो काटिएको छ भनेपछि ती चाहिँ सर्वस्व तरिकाले चाहिँ हत्या गरेर चाहिँ एउटा बकाइदासँगले गाडीको डिक्कीमा केहीमा हालेर ल्याएर चाहिँ यो फालिएको घटना हो।
अलग अलग तिनवटा पार्ट थियो,
जस पार्ट चाहिँ अब होइन उहाँको टाउको अलगै छ, खुट्टा अलगै छ, जिउ यता अलगै छ होइन,
एउटा टाउको र एउटा खुट्टा एउटा जोब्रामा छ, सिङ्गो दुईटा हात र एउटा खुट्टा अनि जिउ चाहिँ अर्को जेब्रामा बनाइएको छ।
ठाउँ पनि अलग छ नि त फेरि।
होइन, ठाउँ लोकेसन अलग छ, तपाईँको 200 मिटर तलतिर मासतिर छ, 400 मिटर भनौँ न, त्यतिको अन्तरालमा छ यो
ठाउँ पनि अलग छ फेरि, लगभग 400 मिटर। हजुर हजुर। जस अब
यो गिरिया ठुलो छ कि
होइन। यसमा तपाईँको 2-5 जनाको टिम चाहिँ एउटा गाडी स्कर्पी कार एउटा केहीमा आएर चाहिँ एउटा चाहिँ यतै झारिदिउँ भन्ने आउँदा आउँदै झार्दै यता नझारेको भए हुन्थ्यो यार भन्ने भन्दै भन्दै फेरि अलिकति मासतिर आएर फेरि अर्को झारिदिएर चाहिँ हिँडेको अवस्था छ क्या यो चाहिँ।
जस यो घटनाको प्रकृतिले त्यो बुझाउँछ होइन त।
होइन, प्रकृतिले त्यो स्पष्ट देखाइरहेको छ नि हजुर।
अब यो घटना यत्रो ठुलो,
त्यो स्यालले तान्दै जेब्रा झोला लगेको होइन क्या, स्याल पनि पाइन्छ यो जङ्गलमा, तर त्यो स्यालले जेब्रा झोला तानेर 400 मिटर पर पुऱ्याएको होइन कि, स्यालले लगेको भए खाइसकेको हुन्थ्यो, कङ्काल हड्डी मात्रै भेटिन्थ्यो।
हजुर मासु त खाइसकेको हुन्थ्यो।
त्यसले गर्दा त्यहाँ छुको अवस्था छैन, त्यहाँ किरा मात्रै परेको अवस्था छ।
जस यो हत्या नै भएको हो। दर्शकबिन, हामीले उहाँको लासको चाहिँ जुन कपडाहरू भेटिएको छ त्यो कपडाहरू हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। कतै तपाईँको मान्छे हराएको छ भने त्यो कपडाले पनि तपाईँलाई चिन्नको लागि मद्दत गर्छ। नभए धरानको इलाका प्रहरी कार्यालयमा गएर तपाईँले आफ्नो मान्छे हराएको छ भने त्यो लासलाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र हामीलाई पनि खबर गर्न सक्नुहुन्छ। हामी पनि तपाईँलाई चाहिँ धरान इलाका कहाँनिर हो, के हो, कसो भन्ने विषयमा हामी पनि सहयोग गर्न तयार छौँ। र तपाईँले आफ्नो मान्छेको लास चिनिसके पश्चात
तपाईँहरूलाई मिडियाका साथीहरूले स्क्रिनमा मिडियाको फोन नम्बर राखिदिनुहुन्छ, त्यही नम्बरबाट कन्ट्याक्ट गर्नुहोला। पीडितहरूले चाहिँ त्यो फोटो र लासको प्रकृति र त्यो कपडाहरूलाई चाहिँ चिन्ने कोसिस गर्नुहोला। त्यति चिनिसकेपछि तपाईँले जो कोहीलाई पनि कन्ट्याक्ट सम्पर्क गर्न हुनेछ।
अघि सर ख्याम सर त्यो भनौँ नि अहिले चुनावको माहौल नजिक आयो होइन, अहिले चाहिँ मार्ने र मर्ने धेरै हुन्छ भन्ने खालको तपाईँले थोरै भनिसक्नुभयो होइन।
हजुर, हो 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 हो
त्यस कारणले चुनावमा त अब त्यो प्रकृति त भइरहेको छ, त्यसको लागि यस्तो घटना नघट्नुको लागि नेपाल प्रहरी र सरकारले यो चुनावको माहौल नजिक आउँदाखेरि के गर्छ जस्तो लाग्छ?
हो। होइन, अब यस्तो बेलामा त के गर्नुपर्छ भने यो भेटार भन्ने एउटा चाहिँ तपाईँको नेपालकै टप 3 सम्मको लेभलको चाहिँ यो एउटा भिजिटिङ पर्यटन एरिया हो, जो चाहिँ पुरै तपाईँको चाहिँ युगल जोडीहरू मात्रै चाहिँ आउने ठाउँ, कोही बे गरिसकेर कोही फ्यामिली घुम्न आउने ठाउँ हो। आजबाट त यो ठाउँ पनि असुरक्षित महसुस भइरहेछ, किनभने काटेर मान्छेका बडीहरू चाहिँ जेब्रामा फालिएको अवस्था छ भनेपछि यो ठाउँमा चाहिँ अब कसरी चाहिँ आउने मान्छेले सुरक्षा महसुस गर्ने भन्ने खालको एक खालको तरङ्ग पनि पैदा भएको छ। अघि हिँड्दै गर्दा धेरैजनाले चाहिँ यहाँ बाइक कारहरू रोक्नुभयो, स्कुटीहरू रोक्नुभयो, उहाँहरूले त यहाँ त अब अलिक असुरक्षित पो हुने भयो, हामीहरूलाई त कुनै बेला घुर्दै गर्दा स्कुटी कार बाइक बिग्रियो भनेदेखि त यहाँ त अब यस्तै खालको पो मान्छे पो बस्छन् कि, यहाँ त सुन चाँदी मोबाइलहरू गरगहना पो लुटिने खोसिने बलात्कार पो हुने हो कि भन्ने खालको उहाँहरूले गर्दै हुनुहुन्थ्यो।
प्रहरी सरकारले अब चुनाव नजिकिँदै हुँदाखेरि यो 77 जिल्ला यहाँ मात्रै होइन, कहाँ कहाँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो बाटोको प्रत्येक टर्निङमा तपाईँको सम्भव हुँदाखेरि यत्रो पर्यटन क्षेत्र हो, यहाँ चाहिँ तपाईँको महिनाकै 8-10 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ जुन भेटारका होटल व्यवसायहरूले चाहिँ तपाईँको चाहिँ नाफा कमिसन मात्रै निकाल्छन् भनेपछि यी होटल पर्यटन व्यवसायहरूलाई नै उहाँहरूको गेस्टहरूको पाहुनाको सुरक्षाको लागि नै ठाउँ ठाउँमा चाहिँ यहाँ धरान भेटार प्रहरीहरूलाई चाहिँ सहयोग गरिदिएर चाहिँ ती होटल व्यवसायहरूले चाहिँ अलिकति फन्डबाट र नेपाल सरकारले पनि मिलोमतोमा या स्थानीय सरकार नगरपालिकाले चाहिँ ठाउँ ठाउँमा सिसी फुटेज चाहिँ प्रत्येक 100-200 मिटरको डिस्टेन्समा चाहिँ राम्रो जुमवाला सिसी फुटेज राखिदिने हो भनेदेखि यसरी दिन ढाडै जेब्रा झोलामा चाहिँ मान्छेको डेड बडीहरू फाल्यो कसैले भने पनि त्यो गाडी नम्बर सहित र त्यो फाल्ने व्यक्तिको पनि फेस पहिचान क्लियर हुनेछ होइन। यस्ता घटना अलिक कम घट्नेछन्। त्यही पथरी कानेपोखरीकै जङ्गलमा पनि त्यो तरिकाले गरिदिने हो भनेदेखि त्यहाँ पनि घटना अलिक कम हुनेछ। अहिले चाहिँ यो पूर्व भनेपछि चाहिँ तपाईँको चाहिँ सेल्फी रोड भन्थ्यो, सेल्फी रोड होइन, अब अहिले चाहिँ डेड बडी रोड होइन, एकदम चाहिँ बलात्कार एकदम हुने ठाउँहरू भइसके। पश्चिम त अहिले टर्च बालेर खोज्नुपर्छ दिउँसो पनि, त्यहाँ घटना घट्नै छोडिसके।
तपाईँले भन्नुभयो सिसी क्यामेरा यसमा जोडान गर्नुपर्छ भन्नुभयो होइन, हुनु त नभएको होइन, नेपाल सरकार अहिले चाहिँ 7 प्रदेश भएपछि सिसी क्यामेराहरू जोड्ने क्रम धेरै नै छ, धेरै ठाउँ जोडिएको छ र सिसी क्यामेराबाट हतियार पत्ता पनि लागेको छ, चोर पत्ता लागेको छ। तर तपाईँले भन्नुभयो यसमा सबैमा सिसी क्यामेरा राखेर सध्य हुन्छ र?
होइन, यो कति पनि बाटो छैन नि तपाईँको, यो त भिजिट पर्यटन एरिया हो नि। सिसी फुटेज भयो भने त आउने गेस्ट पनि खुसीसँगले आउँछन्, हामी फुल सेफमा छौँ भन्ने हुन्छ। उहाँहरू त अगाडि नै उभिएर चाहिँ आइसक्रिम खाइरहनु भएको छ, पोलेको मकै खाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ इस्कुसहरू चाहिँ तपाईँको सुन्तलै किन्दै हुनुहुन्छ भने पनि म सिसी क्यामेराको निगरानीमा छु, म एकदम सेफ छु भन्ने चाहिँ उहाँहरूले पनि महसुस गर्नुहुन्छ नि त।
जस उहाँहरूले म चाहिँ सेफ छु भन्ने हजुर,
हजुर, होइन,
त्यो त
तर यहाँनिर
गर्लफ्रेन्ड लिएर हिँड्न कसरी गाह्रो हुन्छ? गर्लफ्रेन्ड भनेको त त्यो हटियामा किनेका पशु गाई बस्तु बाख्रा पाठा जस्ता हुन् र गर्लफ्रेन्ड भनेको त कस्तो भने उहाँ त एउटा उहाँको फ्युचरसँग रिलेटेड जोडिएको नाता सम्बन्ध हो। उहाँहरू त कहिलेकाहीँ यसो फ्रेस हुनलाई घुम्नलाई आउने हो, फोटो खिच्नलाई आउने हो, नमस्ते झर्ना हेर्नलाई आउने हो। उहाँहरू त फ्युचरमा बिस्तारै गएर चाहिँ बिहे गर्ने हो नि त।
ख्याम सर, म तपाईँलाई के सोध्न चाहन्छु भने यो सिसी क्यामेरा फुटेज जोड्नको लागि त नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ, यसको लगानी धेरै हुन्छ।
हजुर,
के हाम्रो नेपाल सरकारले यो सिसी फुटेज क्यामेराहरू यसो जोड्न सम्भव छ कि छैन? हाम्रो पैसा धान्छ कि धान्दैन?
होइन, पैसाले कस्तो धान्दैन तपाईँको।
हाम्रो कर तिरेकोले,
यत्र यत्र रोड बनाएका छन्, यत्र यत्र वाल गाह्रो लगाएका छन्, यत्र यत्र टावर लाइन हाइटेन्सन, यता क्यामेरा घुमाउनु हेर्नुहोस् न, यसरी चाहिँ अरबौँ खरबौँ रुपियाँ चाहिँ लगानी गरेर गरेका छन् भने यहाँ उतो धरानबाट भेटारसम्म सिसी फुटेज लाउनलाई तपाईँको 20-22 लाख रुपियाँ भयो भने इनफ छेलो खेलो हुन्छ तपाईँको।
तर सरकारले गरेको स्थिति छैन।
सरकारले जुन सरकारले गर्नुपर्ने काम गरेको छैन।
सरकारले गर्नुपर्ने काम त केही शून्य, पेन्डुलम केही गरेकै छैन नि हजुर। के गरेको छ त? शेरबहादुर देउबा अहिले सत्तामा आएर बसेको अलमोस्ट 1 इयर हुन लाग्यो, स्यालेरी दिन सक्नुभएको छैन, आउने जति कस्टमर ग्राहक आएर खाइदिएका छैनन्।
सहकार्य त गर्न सकिन्छ नि त सर, सहकार्य गर्न सकिन्छ, माग गर्न सकिन्छ होइन।
होइन, सहकार्य उहाँहरू पोजिटिभै हुनुहुन्छ, कहिले पनि नेगेटिभ हुनुहुन्न। व्यवसायहरू कुनै पनि व्यवसाय नेगेटिभ हुनुहुन्न।
तर अघि तपाईँले भन्नुभयो नि त यहाँको होटल व्यवसायले करोडौँ कमाउँछ, उनीहरूले चाहिँ यहाँ लगाउनु सक्छ सरकारसँग।
हजुर, होइन, होटल व्यवसायको पनि कोषमा फन्डमा हुन्छ भन्ने कुरो हो, उद्योग वाणिज्यको फन्डमा हुन्छ भन्ने कुरो हो, स्थानीय सरकारको फन्डमा हुन्छ भन्ने कुरो हो।
त्यो त उहाँले भन्नु खोजेको होइन, प्रहरीहरूले चाहिँ राख्नुपर्छ भनेको हो। प्रहरीहरूले
त्यसरी हामीले बुझ्नुपर्छ।
जस अब यो यस्ता किसिमको घटनालाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ ठाउँ ठाउँमा सीसीटीभी सीसी क्यामेरा चाहिँ जोडान गरिदिएको खण्डमा चाहिँ केही मात्रामा अनुसन्धानमा चाहिँ सहयोग पुग्थ्यो, अपराधी पक्रिनको लागि थोरै मात्रामा चाहिँ केही सहयोग हुन्थ्यो।
सहयोग पुग्थ्यो हो। र प्रत्येक 3-5 किलोमिटरको डिस्टेन्समा पनि एउटा सानो ट्राफिक चेकपोस्ट राखिदिने यसो होइन, त्यसरी चाहिँ ठाउँ ठाउँमा प्रहरी पनि बस्छन् भने यो ठाउँमा चाहिँ यसो प्रहरी घुमिरहेको हुन्छ, यस्तो ठाउँमा चाहिँ यसरी हामीहरूले फाल्न मिल्दैन भन्ने हुन्थ्यो। पहिले पहिले लगेर जति पनि केसहरू घट्थे सप्तकोशीमा लगेर चाहिँ फाल्ने गरिन्थ्यो, कोशीका ढोकाबाट चाहिँ झार्ने गरिन्थ्यो, चाहे माथिल्लो कोशी होस् चाहे तल्लो कोशी होस्। अहिले चाहिँ के छ, लाने पथरीको जङ्गलमा फालिदिने, ल्याउने भेटारका जङ्गलमा फालिदिने, लाने उतो सर्लाही धनुषातिरका जङ्गलमा फालिदिने, त्यो खालको भइरहेछ नि त। त्यसले गर्दा त्यस्ता ठाउँलाई चाहिँ आफूले विशेष सीसी फुटेजको फोकस गर्ने हो। खोलामा लगेर चाहिँ क्यामेरा तेर्सौँ भनेको छैन, बालुवाघारीमा लगेर लगाउँ भन्ने कुरो गरिएको छैन। जहाँ अलिक बढी जोखिम दुर्घटना भइरहेछ, जहाँ चाहिँ अलिकति अनुसन्धानलाई चाहिँ फितलो भइरहेछ पत्ता लगाउनलाई भने त्यस्ता ठाउँलाई मात्रै फोकस गरौँ न भन्ने कुरा हो।
जस अलिक जोखिमपूर्ण ठाउँ जस्तो यो जङ्गल होइन, अब यहाँ कसै अब यहाँहरू त मारेर फालिदिएको छ अवस्था छ होइन।
हो हजुर, हो हो
भर्खरै यो लास देखियो, के अरे बडी चाहिँ अब छताछुल्ल एउटा तल एउटा माथि होइन, टाउको अलग खुट्टा अलग, यो त एकदमै डरलाग्दो घटना।
हो। होइन, यस्तो गरी गरी काटेर मार्ने फाल्ने अपराधीलाई चाहिँ नेपाल सरकारले चाहिँ फाँसी दे भन्न चाहन्छु म चाहिँ। होइन भने त सरकार त कुर्सीमा नबस, हामी जस्ता युवा नागरिक सचेत नेपालीलाई चाहिँ त्यो कुर्सी हुनुपर्छ। सिङ्गो जनता 3 करोड मिलेर चाहिँ त्यस्तो खालको नेतृत्व आँट र दम खुबी हुबी भएको मान्छेलाई चाहिँ त्यहाँ राख्नुपर्छ। र यहाँ जबसम्म फाँसीको सजाय हुँदैन, जबसम्म 2-4 ठाउँमा चाहिँ रेड लाइन एरिया चाहिँ एउटा लाइसेन्स प्राप्त गरेर खोलिँदैन, तबसम्म छोरी चेलीबेटी र युवा युवतीहरूको चाहिँ ज्यान हत्या चाहिँ भइरहन्छ भन्न चाहन्छु म।
जस यो किसिमको घटना घट्दा चाहिँ सरकारले पनि एकदमै गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गरोस् भन्न चाहनुहुन्छ तपाईँ?
सरकारले ध्यान आकर्षण गरोस् भन्न चाहन्छु, गर्दै गर्दैन। कहाँ गरेको छन् र? हिजो एमसिसी विरोधमा चाहिँ म काठमाडौँमा थिएँ हिजो, अहिले 24 घन्टा भएकै छैन। हिजो म 2-3 बजी पनि त्यहीँनिर थिएँ हेर्नुहोस्। भनेपछि हिजो पनि त्यहाँ चाहिँ असुल ग्यास फालेर पानीका फोरा हालेर ढाड करङ भाँचेर मान्छे पक्रेर पनि प्रहरी प्रशासनले लग्यो। म पनि त्यहाँ रोक्नको लागि गएको थिएँ, आवाज बुलन्द गर्नलाई। लास्ट इयर पनि म गएको थिएँ, अहिले पनि मेरा गाडीमा ब्यानरहरू छ। हामी राष्ट्रसेवक देशको चाहिँ एउटा सचेत नागरिकहरू हो। हामीले चाहिँ आफ्नो देशको लागि चाहिँ कुनै देशको गुलामी बन्नु हुँदैन भन्ने हाम्रो चाहना, इच्छा र धारणा हामी सबै नेपाली नागरिकहरूको हो। त्यसले गर्दाखेरि यी झोले सरकारहरूलाई काम छैन। आउँदो स्थानीय चुनाव नजिकै आउँदैछ, वैशाख 30 गते चुनाव हुँदैछ। यस्ता चुनावमा चाहिँ व्यक्ति राम्रो हेरेर तपाईँ हामीले नचिनिएको मान्छे होस् तर गाउँको एउटा असल भद्र र भलाद्मी मान्छे होस्, जसले दुखी गरिब र पीडितको लागि लड्छ, जसले समाजमा केही काम राम्रो गर्दै आएको छ भने त्यस्ता मान्छेलाई लगेर सर्लक्क जिताएर त्यो ठाउँमा पुर्याउनुपर्छ। सांसदमा होस्, मन्त्रीमा होस्, वार्डमा होस्, त्यो भयो भने अलिकति हत्या हिंसा कम हुनेछ र राम्रो सबैको
शान्ति सुरक्षा अलिकति हुन्थ्यो कि भन्ने।
धेरै हुन्छ, धेरै हुन्छ त्यो हुने बित्तिकै।
जस तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो होइन।
हो,
यो ठाउँमा दर्शकबिन अहिले भर्खरै यहाँबाट चाहिँ लास लिएर गएको छ र हामी चाहिँ यो घटनास्थलमै छौँ।
अहिले घटनास्थलमा छ,
अहिलेसम्म हामी यहाँदेखि गएका छैनौँ। यहाँनिर अब कसको लास हो के हो अझैसम्म अत्तो पत्तो छैन।
लास यहाँ गनाएर अहिले त्यो डेड बडी लगे पनि गनाएर यहाँ बस्न सकिएको छैन।
जङ्गलमै छ।
हजुरहरूले चिन्नुहुन्न, हामीहरू बोल्दाखेरि भनेर मात्रै मास्क खोलिएको हो होइन, त्यसले गर्दा मात्रै हो।
हजुर हजुर।
तर यहाँ उभिसक्ने बसिसक्ने ठाउँ छैन। हेर्नुहोस्, अझै पनि केही केही उहाँका सामानहरू भेटिएका छैनन्। जस्तै मोचामा मात्रै हुनुहुन्छ, जुत्ता कता फालिएको होला होइन, घडी चस्मा छैन, सायद घडी चस्मा पनि कता फालिएको होला, मोबाइल सेट छैन, मोबाइल पनि कता फालिएको होला, यही ठाउँतिर कता कता फालेको छ। भनेपछि यो चाहिँ योजनाबद्ध तरिकाले चाहिँ घरमा कोठामा बोलाएर खुवाउने, लन्च डिनर केही भनेर चाहिँ बानाबाजी पारेर ल्याएर चाहिँ सशक्त तरिकाले चाहिँ हत्या गरेर चाहिँ एकदम उहाँलाई चाहिँ जेब्रा झोला, प्लास्टिक ऱ्यापिङ बिपिङ सम्पूर्ण कुरा गरेर र 2-5 जनाको टिमले नै मिलेर चाहिँ यो ल्याएर विथ ड्राइभरको साथमा गाडीमा हालेर ल्याएर चाहिँ यो डेड बडी फालिएको छ। हेर्नुहोस्।
जस यो घटनाले हामी के बुझ्न सक्छौँ भने नेपालमा शान्ति सुरक्षाको कमी भएको हो।
हो, होइन, 100% नेपालमा शान्ति सुरक्षाको कमी त उहिल्यैदेखि भएकै छ नि। तपाईँको निर्मला हत्याकाण्ड हेर्नुहोस्,
हजुर
त्यो तपाईँको चाहिँ कमल आचार्य हत्याकाण्ड हेर्नुहोस्, होइन? हत्याकाण्डै हो नि त त्यो। विष खाएर मर्नु भनेको त मरेको होइन नि त, मार्न बाध्य बनाइएको हो।
हजुर
त्यहाँ कहाँ खोजियो त? स्थानीय सरकार, कानुन प्रशासन कहाँ गयो त?
हजुर।
म त तपाईँको त्यहाँ दिनरात लागिरहेको छु, अहिले पनि खोजिरहेको छु, खोज अनुसन्धान जारी नै छ।
केराबारीमा पनि, मोरङको केराबारीमा पनि त लास 12 दिन पछाडि भेटियो जङ्गलको बिचमा लगेर।
त्यहाँ पनि पुलिस प्रशासनको एकदम चाहिँ ऊ चाहिँ एकदम फितलो भइरहेछ। खेम सर केही कुरा हजुरले बोलिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। म विगत 5 दिनदेखि काठमाडौँतिरै थिएँ, अब म आउँछु अनि उ गरौँला हजुर भनिरहेको थिएँ मैले। ठिक छ, अब त्यसको लागि पनि म आज दिउँसो अलिक भ्याउँदिनँ होला, भोलि चाहिँ त्यहाँ निक्लिनु पर्यो भन्दैछु।
कमला आचार्यको चाहिँ जस्तै अब यो के चेक अरे त्यो छ नि
DNA check, postmortem check, viscera report, viscera
postmortem, खोइ खोइ त्यो त अहिलेसम्म आएन त, के जनता त खोइ हेरेको हेरेको भए सरकारले के गर्यो?
होइन, त्यसको लागि पनि त्यहाँ एकताली गएर बसेर डिएसपी इन्सपेक्टरहरूसँग बस गर्नै बाँकी छ र ती जो टिचर थिए उहाँसँग पनि अरू एकताली चाहिँ हामीहरूले चाहिँ राम्रोसँगले चाहिँ डिटेल्स बुझेर सोधेर अझै पनि त्यो कुराको चाहिँ सत्य तथ्य निकाल्नै पर्छ। त्यो पनि दोषी एकदम नजिकै छ, टाढा छैन। यहाँ चाहिँ के छ भने पैसाको चलखेलमा चाहिँ गरिबका ज्यान चाहिँ दिन ढाडै चाहिँ किनबेच भइरहेको अवस्था छ। त्यो मतियारले चाहिँ 10-20 लाख रुपियाँ फालिदिएर चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरेको छ, तर त्यो मतियार टाढा छैन, मार्ने मतियार ती छ होइन भन्नुभएको छ।
होइन होइन,
अब सबै दर्शक पब्लिकहरूले हेरिदिने हुने सबै मेरो एकदम नजिकको मित्रहरूले भनिदिनु भएको छ। मलाई पनि दुःख लाग्छ त्यस्ता फटाकुलङ्गर त म त 24 घन्टा होइन 24 मिनटभित्रमा चाहिँ पत्ता लगाएर हजुर सामु देखाउँ, फेस गरौँ भन्न चाहन्छु। तर के गर्ने, अब विभिन्न कानुनहरू छ होइन, पाटाहरू छन्, बाटाहरू छन्, त्यहाँ चाहिँ ओझेलमा पारिदिने अरू पनि नागरिक व्यक्तिहरू भएको कारणले गर्दा तपाईँ हामी जस्ता चाहिँ एउटा मिडियाकर्मी र सामाजिक सोसल व्यक्तिले मात्रै पनि चाहेर सम्भव छैन। भित्रभित्रै पैसाको चलखेल भएर बिग्रिरहेको अवस्था र यस्ता पीडितहरू चाहिँ ओझेलमा परेको अवस्था छ, आइसकेको छ।
तर यत्रो महिना
तर अब सत्य तथ्यलाई नदेखाइकन त्यसलाई चाहिँ अलिकति तपाईँको ढाकछोप गरेर बताइएको अवस्था हुनसक्छ भन्न चाहन्छु। म चाहिँ गएर त्यहाँ बुझ्न भ्याएको छुइनँ, अब त्यहाँ पनि म भरे भोलितिर जाँदैछु।
यो घटनामा अब भेटिन्छ त हत्यारा जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा कन्फर्म ढुक्क हुनुहोस्, यो पत्ता लाग्छ। तपाईँ हामी नै हो यो न्युज निकाल्ने भोलि, हेर्नुहोस्, ढुक्क हुनुहोस्, यसमा चाहिँ पत्ता लाग्छ।
ठिक छ, हो कि, तर यो लास यहाँ परतिर भेटियो होइन, यहाँ पहिला एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो हो, तर यहाँ बाइकको टुक्राहरू पनि छ होइन, यो अघि प्रहरीले निकालेको झोला अलिक तलतिरबाट होइन।
हो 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 हो।